यो रिजनमा गल ब्ल्याडर क्यान्सरको रिस्क एकदम हाई छ। नेपाल वर्ल्डमा फोर्थ ऱ्याङ्कमा छ गल ब्ल्याडर क्यान्सरको लागि।
ए। अँ।
त्यसले गर्दाखेरि अनि अर्को छ गल स्टोनको अब साइजसित क्यान्सरको एसोसिएसन देखाएको छ। गल स्टोनलाई रिस्क फ्याक्टर त भनेको छैन, तर एसोसिएसन देखिएको छ।
ए अँ।
अब 2.5 सेन्टिमिटरभन्दा ठुलो स्टोन छ भने गल ब्ल्याडर क्यान्सरको रिस्क देखिएको छ।
अँ।
रिस्क भन्दा एसोसिएसन होइन। अर्को कुरो के छ भने अब गल स्टोन भइसकेपछि त गल ब्ल्याडर इरिटेसन त भइरहेको छ,
भइरहेको छ, छोइराख्नु भयो। अँ।
इन्फ्लामेसनहरू हुन्छ, इरिटेसन हुन्छ। त्यसले गर्दाखेरि सेल साइजमा मर्फोलोजीमा चेन्ज हुन्छ।
ए अँ।
सेल मर्फोलोजीमा के हुन्छ, मेटाप्लेसिया र डिस्प्लेसिया, लास्टमा गएर कार्सिनोमा त आउने हो होइन र। त्यसले गर्दाखेरि मैले एज सच हेर्दाखेरि अब प्रपर एउटा त कतिखेर कला कम्प्लिकेसन हुन्छ थाहा हुँदैन।
भन्न सकिँदैन एकदम।
त्यही भएर मैले गल स्टोन भइसकेपछि मैले अब apart from being risk factor, हामी हाइली रिस्क फ्याक्टर जोनमा बस्छौँ र अर्को गल ब्ल्याडर क्यान्सरको डायग्नोसिस पनि डिफिकल्ट हुन्छ, लेट प्रेजेन्टेसन हुन्छ।
ए अँ।
त्यसले गर्दाखेरि I suggest निकालेरै फाल्ने।
निकालेर फाल्ने।